दार्जिलिङमा दार्जिलिङको डिएमले दार्जिलिङमा जति पनि सरकारी जमिनहरूमा गलत प्रकारले अकुपाई गरेर आफ्नो घर बनाउने जतिजना छ त्यसको लिस्ट बनाएर प्रिन्सिपल सेक्रेटरीलाई चढाएको न्युज बङ्गलाले कभर गरेको छ। र यहाँ भनेको छ कि धेरै जग्गाहरू छ जुन जग्गाहरू चाहिँ सरकारी जग्गा हो र त्यहाँ जबरजस्ती गरेर घर बनाइएको छ, अर्काको जमिनहरू जबरजस्ती गरेर घर बनाइएको छ, यसको निम्ति भत्काउनुपर्छ, एक्सन लिनुपर्छ भनेर दार्जिलिङको डिएम जयश्रीले भनेको। तर अब सँगैमा यहाँनिर अब यो यहाँको डिएमहरूले चाहिँ त्यो गरिदिन्छ कि भन्ने कुरा त टाढै कुरा भयो। यहाँको डिएमलाई हामीले 7 तारिकको दिन कालिम्पोङको विभिन्न इलाकामा 20 एकड जमिन जुन चाहिँ सरकारी जमिन भेस्ट भएको छ त्यसको नाम, नम्बर, खतियान नम्बर, प्लट नम्बर सम्पूर्ण दिएको छौँ। तर पनि आजसम्म कुनै प्रकारले डिएमले त्यो एक्सन लिएको छैन। एक्सन हुने त कुरै आएन। अब डिएमलाई पनि दिएको छु, एसपीलाई पनि दिएको छु, कालिम्पोङ एसपीलाई पनि दिएको छु, तर अहिलेसम्म कुनै प्रकारको एक्सन भएको छैन। अब हुँदै हुन्छ हुँदैन जान्दैनौँ, तर हेरौँ अब। र यसै सन्दर्भमा हामीले कालिम्पोङ नगरपालिकालाई सोधेका थियौँ कि यो गर्ल्स स्कुलको अगाडि यस्तो राम्रो पार्क थियो, यति राम्रो जङ्गल थियो, त्यो जङ्गल काटेर त्यहाँनिर जुन सुपर मार्केट बनाउने, कमर्सियल कम्प्लेक्स बनाउने जुन कुरा छ, साथै माथि मिसन ग्राउन्डमा जुन छ त्यो विषयको जम्मै कागजपत्र हामीलाई दिनुहोस् भनेर भनेको थियौँ। नगरपालिकाले दिएको चिठी यो रिप्लाई दिएको छ। रिप्लाईमा भनेको छ 1 नम्बरमा हामीले मागेको थियौँ गर्ल्स हाई स्कुलको अगाडिपट्टिको जमिनमा के बनिँदैछ, के को लागि यो जमिन काटेको र यसको बिल्डिङ प्लान, साइट प्लान के के छ त्यो सम्पूर्ण कुरा हामीलाई दिया जाओस् भनेर भन्दाखेरि त्यसमा यहाँ लेखेको छ, no query number 1, no site plan, building plan has been submitted in respect of खतियान number 2150, plot number 5000 0 5087 र 113, Kalimpong Girls Higher Secondary School. Kalimpong Girls Higher Secondary स्कुलको अगाडि के बनिन्छ के बनिँदैन म्युनिसिपालिटीलाई थाहा छैन, केही नक्सै बुझाएको छैन अरे। अन्त अब त्यहाँनिर अस्ति गुरुआमाले मलाई गाली गर्नु हुँदै थियो, ग्रिस छ भने माथि आएर भन्नु अरे, नानीहरूको लागि बनाउने कुरा त खै नानीलाई त म्युनिसिपालिटीमा नक्सै दिएको छैन त, के यो त खोर बनाएको हो कि? 5 तल्ले बिल्डिङ बनाउँदाखेरि चाहिँ बिल्डिङ प्लान दिनु पऱ्यो नि त, दिएको छैन। अब यो दिएको छैन हामीले भनेको होइन, म्युनिसिपालिटीले भनेको। अनि दोस्रो कुरा हामीले यसै सन्दर्भमा अझै एउटा कुरा भनेको थियौँ, मिसन ग्राउन्डमा नानीहरू गोली खेल्थ्यो, मिसन ग्राउन्डमा नानीहरू गोली खेल्थ्यो, यो खेल्ने ठाउँमा त छोडिदिनु पर्ने थियो, यो त नानीहरूले खेल्ने ठाउँ हो भनेर भनेको थियौँ। तर त्यहाँ पनि एक तल्ले बिल्डिङ बनाउनु पर्छ भनेर चाहिँ एक तल्ले बिल्डिङ र साथै त्यहाँनिर चाहिँ गाडी राख्ने पार्किङ नक्सा यो है फेरि एक तल्ले बनाउनु भनेर। तर जसलाई बनाउनु लाग्यो उसलाई चाहिँ फेरि एक तल्ले भनेको छैन रहेछ, 5 तल्ले भनेको रहेछ। छक्क पर्दैछु म आफै। र यहाँ एक त जब हामीले क्वेरिज गऱ्यौँ यो के बनिएको कसो हो भनेर नक्सा खोजी गर्दाखेरि नगरपालिकाका ओभरसेर हतार हतार त्यहाँ पुगेछ, साइडमा गएर भनेछ अरे यहाँ 2 तल्ला उठाइसकेछ, यहाँ त कम्प्लेन भइरहेको छ, तिमीहरूले यो छिटो छिटो चेन्ज गर, एक तल्लाको बदलीमा यहाँ 5 तल्लेको नयाँ बिल्डिङ प्लान पास गर। अरे कस्तो अचम्मको ओभरसेर हो यो त, पैसै खानु मात्रै हो भनेदेखिलाई भालुखोपको जम्मै मान्छे काट्ने लैजाऊ न तिमी, तर नानी खेल्ने जग्गामा तिमीले यो किन झुट बोल्दैछौ? र नगरपालिकाको चेयरम्यानलाई थाहा छैन, भाइस चेयरम्यान थाहा छैन, कमिसनर र कसैलाई थाहा छैन, तर यो त्यहाँको एकजना मैले आउँदो दिनमा फोटो देखाउँछु नि, जो गएर त्यहाँ बात मार्दै थियो फोटो देखाउँछु फेरि त्यो ओभरसेरको, होसियारी गर। अब चाहिँ साह्रै कुरा होइन नि, कोर्टमा उभ्याउँछु योपालि, याद गर्नु, जुन दिन कोर्टमा उभ्याउँछु त्यसलाई नोकरी जान्छ नि फेरि, पैसा थापेर बिल्डिङमा पास गरेर त्यहाँ हेर्दा हुन्छ। 1 नम्बर यहाँनिर एक तल्ले बिल्डिङ भनेर लेखेको छ, एक तल्ले बिल्डिङ त मिसन ग्राउन्डमा गएर हेर्नुहोस् कति तल्ले बनाएको छ, यहाँ हेर्दा हुन्छ यस। अनि यहाँ लेखेको छ कोही ठाउँ वार्ड नम्बर 2, कोही ठाउँ वार्ड नम्बर 4। अब वार्ड नम्बर 2 चाहिँ गर्ल्स हाई स्कुल हो।
मिसन ग्राउन्ड चाहिँ वार्ड नम्बर 4 हो र 2 नम्बरको पर्मिसन लिएर 4 नम्बरमा काम गर्ने काम हुँदैछ। र साथै यहाँहरूलाई विदित होस्, हामीले एउटा कुरा यहाँ भनिरहेछौँ कि पश्चिम बङ्गाल सरकारको बिल्डिङ रुलले भन्छ 2007, the West Bengal Municipal Building Rule 2007 को यहाँ भनेको छ, कुनै पनि बिल्डिङ बनिन्छ भनेदेखिलाई नेसनल इलेक्ट्रिक कोड हुनुपर्छ। त्यो मान्छे बिल्डिङ प्लान पास गर्नु अगाडि नेसनल बिल्डिङ कोड हुनुपर्छ, नेसनल इलेक्ट्रिक कोड हुनुपर्छ। र बिल्डिङको हाइट 14.5 मिटर छ भने झन् त्यसमा त फायर ब्रिगेडको पनि पर्मिसन चाहिन्छ भनेको छ। र यो म्युनिसिपालिटीको ओभरसेयरले पैसा खाएर यो कुरा आँखा छप गरेर यहाँ मेन्डेटरी लेखेको छ, मेन्डेटरी लेखेको छ। हेर्दैछु योपालि उनीहरूलाई थाहा छ भोलि केस भयो भने ओभरसेयरलाई हुँदैन, चपरासीलाई हुँदैन, रिसिभरलाई हुँदैन, हुन्छ भनेदेखिलाई म्युनिसिपालिटी चेयरम्यानलाई हुन्छ। त्यसले गर्दा जानी जानी फसाउने काम गर्दैछ। हामी भनेका छौँ, आगाह गर्दैछौँ, छोड्नेवाला छैनौँ। यो पालि चाहिँ हामी जस जसले गरिब जनताको जमिन खाएको छ, 20 एकड जमिन खाएको छ, त्यो गरिब 20 एकड जमिन गरिब मान्छेले पाएन भने अरूले छोड्ला। सिपिएम पार्टी चाहिँ कफन बाँधेर निस्केका छौँ। होला धम्की दिँदैछौ, मान्छे पठाएर धम्की दिँदैछौ, देऊ टाउको काटोस् न तारा सुन्दासको, परवाह छैन हामीलाई। परवाह छ भनेदेखिलाई गरिब मान्छे जो चाहिँ सडकमा सुतिरहेको छ, गल्ली कच्चामा बसिरहेको छ, जसको टाउको लुकाउने ठाउँ छैन, त्यसको परवाह छ हामीलाई। यसैले गर्दा जति चाहन्छौ, धम्की दिँदै थियो अस्ति हामीलाई, केही छ भने यहाँ आएर भन न, मिडियामा नभन भन्दै थियो। ल मिडियामा नभन्नु भने कहाँ भन्नुपर्छ? तपाईँहरूले मिडियामा बोलाएर भन्नुहोस्। र अनि अर्को कुरा, यहाँनिर दुई चारजनाले ढाँटेको कुरा पनि छ। यति बेसी झुट बोलेको छ, चिठी दिएको छ झुटो मुटोको। 2002मै मिसन ग्राउन्डलाई 12 भनेर चिठी दिएको छ जमिनको मालिकले। जमिनको मालिक को भन्दाखेरि यहाँकै घुस खाने मान्छेहरू। र यो प्रकारको काम कुराले जनतालाई जुन असुविधा पार्दैछ, हामी सम्पूर्ण कुरा खुलासा गरिदिन्छौँ। मैले भनिहालेँ, हामीसँग डकुमेन्ट छ। मैले समय तपाईँको बेसी जान्छ भनेर मैले यहाँ हेर्दैछु, तर पनि यो चाहिँ याद गरेर भन्नुहोस्, 2002मा मिसन ग्राउन्ड घेर्नु भनेर दिएको पर्मिसनले यहाँ गर्ल्स स्कुलमा सुपर मार्केट बनाउँदैछ। त्यो त हामी कोर्टमा राख्छौँ नि, राख्छौँ कोर्टमा। ठुल्ठुलो घेरा गरेर घर बनाएको छौँ नि, तिमीहरूले भत्काउँछौ नि, योपालि हेरिराख्नु। ममता दिदीले भनेको छ चोरलाई छोड्दैनौँ भनेर, जति तेल लाउनु जाऊ, हामी त विरोधी हौँ भन्दै रहेछ। अब त के अरे सिपिएम पार्टी अलिअलि मिल्छ, सकिहाल्छ उसले पाएपछि। अब कसरी मिल्नु भन्नुहोस् त तपाईँहरू आफै, जनतालाई सोध्दैछु कसरी मिल्नु? मिल्नु दिन्छ? भोलि डिएमले चाल पायो भने मिल्नु दिन्छ? मिल्नु दिन्छ एसपीले? मलाई एसपीलाई पनि लेखेर दिएको छौँ, डिएमलाई दिएको छु, एडिएमलाई दिएको छु। अहिले हामी डिएम र एसपीले गरिब मान्छेको 20 एकड जमिनको लागि केही बोलेको छैन, आरोप लाउँदैछु नि। जुन दिन चाल पाउँछ सिपिएम पार्टी चाहिँ बिक्यो अरे भन्छ नि, तारा सुन्दासलाई बाँधेर घुमाउँछ यो पुलिसले। यो चुनौती हो कालिम्पोङ पुलिसलाई र डिएमलाई, छ भने दम छ भने घुमाऊ, देखाऊ, यो हामीले भने झुटो हो भनेर। होइन भने गरिब मान्छेको 20 एकड जमिन खानेहरूलाई जनताको सामु ल्याउनु पर्छ यो प्रशासनले। होइन भने हामी सोच्छौँ, सिलिगुडीमा एउटा नीति, पहाडमा अर्को नीति, यस्तो कोल्टे नीति गर्नु हुँदैन प्रशासनको। यो प्रशासनको हैकमवादलाई नाश गर्न जम्मै नौजवान छोराछोरी भाइ बहिनी अघि आउनुपर्छ भन्ने आह्वान गर्छु। सचेत नागरिकलाई पनि भन्छु, तपाईँहरू सचेत नागरिक भएर चुप लाएर नबस्नुहोस्, जे अन्याय भएको छ बोल्नुहोस्, चिठी लेखेर त विरोध गर्नुहोस्। किनभनेदेखि नत्र भने यो चोरहरूको हैकम बढेर जान्छ, यो अधिकारीहरूको हैकम बढेर जान्छ र गरिब मान्छेमाथि अन्याय यस्तै प्रकारले हुन्छ भन्ने हामी जनतालाई आवाज गराउँछौँ।